हरिप्रसाद भुसाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, आज मात्रै अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष ऋषभ अधिकारीको दुःखद निधन भएको छ। म दिवंगत अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज म सरकारको ध्यान नेपालको कृषि उत्पादन, आयात प्रतिस्थापन र प्राकृतिक सहयोग स्रोतको सदुपयोगतर्फ आकर्षित गराउन चाहन्छु। आज हामी कालीमाटी वा बल्खु तरकारीको मण्डीमा पुग्यौँ भने नेपालीभन्दा बढी त्यहाँ भारतीय नम्बर प्लेट भएका ट्रकहरू बढी देख्छौँ हामी। ती सवारीसँगै दैनिक लाखौँ रुपियाँ बराबरका तरकारी र फलफुल नेपाल भित्रिरहेका छन्। दुःखको कुरा के हो भने तीमध्ये अधिकांश बाली हाम्रो आफ्नै माटोमा सहजै उत्पादन गर्न सकिन्छ। समस्या उत्पादन क्षमताको होइन, उत्पादनलाई प्रोत्साहन गर्ने नीति, बजारको सुनिश्चितता र किसानप्रतिको विश्वासको अभावको हो। किसानले केवल उत्पादन गर मात्र भनेर पर्याप्त हुँदैन। सरकारले वैज्ञानिक माटो परीक्षण, स्थानीय भूगोल अनुसार उपयुक्त बालीको सिफारिस, गुणस्तरीय बिउ, आधुनिक प्रविधि र सबैभन्दा महत्त्वपूर्ण उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टी गर्न सक्नुपर्दछ। किसानले आफ्नो उत्पादन बिक्री हुन्छ भन्ने विश्वास पाएपछि खेत बाँझो रहँदैन, बारी बाँझो रहँदैन, युवाहरू विदेशिन पर्दैन र आयातको निर्भरता पनि कम हुँदै जान्छ। मेरो जिल्ला अर्घाखाँची पनि यसको उत्कृष्ट उदाहरण बन्न सक्छ, जहाँ सुन्तला, अदुवा, बेसार, कफी, तरकारी तथा विभिन्न नगदे बालीका साथै बहुमूल्य जडीबुटी उत्पादनको ठुलो सम्भावना छ। उचित योजना, प्रशोधन र बजार व्यवस्थापन भए अर्घाखाँची मात्र होइन, देशका अधिकांश पहाडी जिल्लाले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान दिन सक्दछन् भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो पहाड, जङ्गल र खोल्सीमा पाइने बहुमूल्य जडीबुटी वर्षेनी खेर गइरहेका छन्। यिनको वैज्ञानिक सङ्कलन, प्रशोधन र बजार व्यवस्थापन गर्न सके लाखौँ नागरिकहरूको आय आर्जन बढ्न सक्दछ। यसका लागि सिंहदरबार वैद्यखानालाई अझ सुदृढ, स्रोत साधन सम्पन्न, दरबन्दी पूर्ण र आधुनिक प्रविधिसहित सशक्त बनाउनु आवश्यक छ, ताकि स्वदेशमै जडीबुटी प्रशोधन, औषधि उत्पादन र मूल्य अभिवृद्धि गर्न सकियोस्। यसले आयात प्रतिस्थापन मात्र होइन, निर्यात प्रवर्धनमा समेत टेवा पुर्याउन सक्दछ। युवा पलायन कम गर्नेछ, बेरोजगारी समस्या धेरै हदसम्म कम गर्नेछ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। देश तब मात्र समृद्ध बन्छ, सम्पन्न बन्छ जब नागरिकको आय बढ्छ, व्यक्तिको आम्दानी बढेपछि क्रय शक्ति बढ्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र सुदृढ बन्न सक्छ। त्यसैले आयात प्रतिस्थापनलाई नारामा सीमित नराखी कृषि र जडीबुटी क्षेत्रको उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको स्पष्ट कार्ययोजना कार्यान्वयन गर्नुपर्दछ। अब आफ्नै माटो, आफ्नै स्रोत र आफ्नै सम्भावनामा विश्वास गरेर आत्मनिर्भर नेपालको यात्रालाई गति दिने समय आएको छ। धन्यवाद।